यो बसाइमा आधुनिक यथार्थवादी कथाकार गुरूप्रसाद मैनालीज्यूले लेख्नुभएको पापको परिणाम शीर्षकको कथा वाचन गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। नासो कथा सङ्ग्रहमा सङ्गृहित कथाहरूमध्येबाट गुरूप्रसाद मैनालीज्यूले लेख्नुभएको पापको परिणाम कथा यहाँहरू समक्ष प्रस्तुत छ। गोगनी खोलाको सिमलचौर वन रानीवन भन्नु मात्रै थियो। चिताइदार मुखिया कान्तुपाध्यलाई कर कोसेली गरे, बेठी खेताला दिए, सबैलाई फुक्का थियो। होइन भने कसैले एउटा स्याउलो भाँच्न पाउँदैन थियो। गाउँका आइमाईले घाँस दाउरा काटे भने कान्ते गौडा बथानेर हँसिया नाम्लो खोज्थ्यो। बलजफत गरे हात छोड्न बेर लगाउँदैन थियो। कान्तुलाई देख्ने बित्तिकै बिचरीहरू घाँसको भारी बिछाएर बुटामा लुक्थे। चैत वैशाखको धुप, अन्त जाउन् भने कतै एक त्यान्द्रो पाइँदैन घाँस। घाँस नल्याए गाईबस्तु भोकै रहने, सासु ससुराको कचकच सुन्नुपर्ने, लिन जाउन् भने कान्तुले हँसिया नाम्लो खोज्ने। के गरून् बिचरीहरू? झिसमिसैमा वनमा पुग्थे, घाम झुल्कँदा घाँसको भारी ल्याइ पुर्याउँथे। यस्तै चोरी चकारीबाट गाउँका मानिसहरू घाँस दाउराको काम चलाउँथे। कहिलेकाहीँ दिक्क भएर गाउँका मानिसहरू कान्तुलाई सराप्न थाल्थे। यत्तिका वर्षदेखि फुक्का रहेको वन कान्तेको बाँझो भो र वन पाल्ने सनद गराएर ल्यायो। उस बेला परचक्रीलाई बन्देज गरेको आफ्ना गाउँलेलाई त छँदैछ नि भन्थ्यो। अहिले हाम्रा सामु बुहारीको बेइज्जत गर्छ। दाताराम पाध्ये भन्थे, पापीले करेसाको वन थुनेर गाईबस्तु मारिरहेछ, परमेश्वरले पनि पो कति दिन सहलान्। गाउँमा दुई चारजना मानिस जम्मा भए कि यही चर्चा चल्थ्यो। कोही कोही कान्तुपट्टि पनि मिलेका थिए। तिनीहरू सबै कुरा लगेर कान्तुलाई सुनाउँथे अनि कान्तु पाखुरा सुर्केर भन्थ्यो, मुखिन्जेल भने तिनका बाबुको बिहा देखाइदिने थिएँ, कन्डा पछाडि स्यालहरू कराउँछन् नै, न्यु खोज्छन् भने भोलिदेखि गाईबस्तु चराउन पनि रोक्का गरिदिन्छु। वनका पुछारमा आबाद गर्न लागेको ठुलो चौर थियो। त्यसमा तितेपातीका सिटा र बयरका बुटा बाहेक अरू केही थिएन। त्यो चौरमा धेरैले आँखा गाडेका थिए, तर सनदका किल्लाभित्रको जग्गा हुनाले आबाद गर्न कोही अघि सर्दैनथे। धेरैजना कान्तुसँग माग्न गए। कसै कसैले त मागे जति ठेकी चारदाम पनि दिन्छौँ भने, तर कान्तेले कसैको कुरा सुनेन। यता गाउँका सुकुम्बासी घरती तामाङहरू बस्तीका छेउछाउमा साना साना झुप्रा बनाएर बसेका थिए। त्यसैमा पनि कान्तु गाउँको निकास सन्धि सर्पण भनेर कचकच गर्थ्यो। के गरून्, देश काटेर जाउन् भने कहाँ जाउन्, गाउँमै बसुन् भने अन्त पाइलो हाल्ने ठाउँ थिएन। बिचराहरू साह्रै दुःखले गुजारा गरिरहेका थिए। एक दिन बेलुका खानपिन गरेर चाउरे जिउने धने सबै धरतीहरू जुठे कहाँ जम्मा भए। जुठे अघि कान्तुका घरको करिया थियो। उमेरमा सबैभन्दा पाको, बुज्जकी, हक्की र सोझो मानिस थियो। जुठेलाई सबैजना मान्थे। धनेले भन्यो, दाई मालिक भनाउँदो गाउँको छेउछाउमा बस्न पाउँदैनौ, अन्त सर्ने भए सर, होइन भने झुप्रा लडाइदिन्छु भन्न लागिरहेछ। एउटा न एउटा न्यु खोजेर सधैँ झगडा गर्छ। देश काटेर जाउँ भने कहाँ जाउँ, बसौँ भने बस्न नदिने भो, के गर्ने, एउटा अठोट नगरी भएन। धनेको कुरा सुनेर जुठेलाई कान्तुमाथि साह्रै रिस उठ्यो। तमाखुको सर्को तान्दै भन्यो, हामीले के नगर्नु गरेका छौँ र देश काटेर जाने कान्छा? यत्रो गाउँ अटेको ठाउँमा हामी पाँच घर घरती अट्दैनौँ र? सर्नै पर्ने हो भने त्यही बेसीको सिमलचौरमा सर्नुपर्छ। एकछिनपछि धनेले जुठेको हातको हुक्का तान्दै भन्यो, वनपालाका सनदभित्रको जग्गा कान्तुले देला र? जुठेले भन्यो, वन कहाँ छ र? सरकारी रानीवन फाँडे पो हाम्रो अर्गेलो। जमिन भनेको सरकारको हो। यिनले चौरका चौर तितेपाती उमारेर राख्नुहुन्छ। हामीले खनी खोस्री सरकारको तिरो तिरेर स्वास्नी छोराछोरी थन्क्याउनु हुँदैन? चाउरेले अलि घोरिएर भन्यो, तापनि उसँग एक वचन नसोधी आबाद गर्न होला। जुठेले भन्यो, अस्ति माग्न गएथे, त्यो जग्गाको कुरै नगर, मेरा पनि दुई भाइ छोरा छन्, आफैलाई चाहिन्छ भने। माग्दा नदिएपछि के गर्ने? गाउँमा पनि बस्न नपाउनु, बेसीमा पनि बस्न नपाउनु, हामीले कहाँ जानु त? जिउनेले आकाशपट्टि हेरेर भन्यो, हेर अन्याय, हामीले ओत लाग्ने ठाउँ पाएनौँ, ऊ छोराका निम्ति साँचेर राख्ने अरे। जुठेको सल्लाह सबैलाई मनासिब लाग्यो। भोलि नै सिमल चौरमा सर्ने प्रस्ताव पास गरेर सबैजना सुत्न गए। बाटामा चाउरेले भन्यो, जुठे बुढो साँच्चीकै मानिस हो बा? जिउनेले भन्यो, यो उमेर भो साँचो कुरामा ऊ आजसम्म कसैसँग दबेर हिँडेको थाहा पाइन। धनेले सही थप्दै भन्यो, आफू कसैको अर्घेलो गर्दैन, अरूको अन्याय गर्यो भने ज्यान गएको थाहा पाउँदैन, के गर्नु, गरिबको कोखमा जन्मेर पो, नत्र ठुलो मानिस हुने थियो। चाउरेले भन्यो, कान्तु पनि यसैका पौरखले कान्तु मुखिया भएको न हो, नत्र बाबुका पालासम्म अम्बाको भारी बोकेर सहरतिर बेच्न हिँड्दै थियो। घरतीहरू बाटाभरि जुठेकै कुरा गर्दै गए। भोलिपल्ट साँझ पर्दा नपर्दा घरतीहरूको फौज सिमलचौरमा जम्मा भयो। कोही तितेपाती फाँडेर टहरा हाल्न लागे, कोही बार बनाउन लागे। चाउरेले वनका ठुटाबुटा जम्मा पारेर धुनी बाल्यो। केटाकेटीहरू धुनीका छेउमा बसेर खेल्न थाले। यस्तो रमाइलो उनीहरूलाई कहिल्यै भएको थिएन। धनेले बयरघारीमा आगो झोसिदियो। सारा बयरघारी पड्केर बल्न थाल्यो। रुखका पातहरू हल्लन लागे। खोलाको पानी रातो भो। जुठे ढुङ्गामा बसेर सोतेमा तमाखु खाइरहेको थियो। आज उसका मानस सरोवरमा आशाका अनेकौं तरङ्ग चल्न थाले। मूल बाटाको छेउको ठाउँ एउटा भट्टी थापिदिए खुब चल्ती हुनेछ। गोगने खोलाको कुलो झिकेर घट्ट थाप्न सके झन् के भन्नु। खोलामा देशी पुल बन्छ भन्छन्। पुलका मुखमा साना साना पसलै राखिदिए पनि भो। फुर्सदका बेलामा माछा मारे त्यसबाट पनि फाइदै हुन्छ इत्यादि तर्क वितर्क गरिरहेको थियो। यो आनन्दको आवेगमा उसलाई सम्पूर्ण वनस्थली नाचिरहेको जस्तो भान भयो। अग्निकाण्ड समाप्त भएपछि घरतीहरू आधा रातितिर खानपिन गरेर सुते। देख्दा देख्दै सिमलचौरका वनमा एउटा नयाँ गाउँ तयार भयो। रातका बीचमा अनाश्रुतम यत्रो डढेलो कहाँबाट लाग्यो भनेर गाउँका मानिसहरू आश्चर्य भए। कसैले राँके भूत होला भनी ठाने, कसैले देशी परदेशीहरू बास बसेको अनुमान गरी। भोलिपल्ट उज्यालो हुँदा नहुँदा अम्लेखेहरूले वन फाँडेर टहरा हाले भन्ने खबर गाउँमा पुग्यो। कान्तु पाद्यका रिसको सीमा रहेन, झटपट घाँस टिपेर फतफताउँदै सिमलचौरतिर झर्यो। बजियाहरूको कत्रो हेलचेक्र्याइँ, न ठेकी चारदाम न बाली पुर्जे, सरकारको यत्रो रानी वनमा डढेलो लाउन सक्नु कत्रो आँट। गाउँका मानिसहरू चाहिँ चौतारामा बसेर कान्तु र घरतीहरूका युद्धको परिणाम हेर्न लागे। एउटाले भन्यो, बिचरा घरतीहरू पो कहाँ जाउन् त। अर्काले भन्यो, कान्तु बजिया वन पाल्ने भइरहेथ्यो, बल्ल जोडी भेटायो, अब धनीले गोद्न बेर छैन। अर्काले भन्यो, बजियाहरूले रातभरिमै भताभुङ्ग पारेर टहरा उभ्याइहालेछन्। दिननाथ पाद्यले नसुर्कँदै भने, आफ्नो काम हुनाले त्यति चाँडै सिद्ध्याए, हाम्रो भए त्यतिका टहरा हाल्न कम्तीमा 8 दिन लाउने थिए। कान्ते उडेर सिमलचौर पुग्यो। आज ऊ साक्षात दुर्वासा भइरहेको थियो। पाखुरा सुर्कँदै भन्यो, बजिया हो, तिमीहरूलाई मन पर्दो भो? जुठेले अलि मुन्टो निहुराएर भन्यो, केही मन पर्दो गरेका छैनौँ बाजे, हामी गरिब पो कहाँ जाउँ? यो उमेरसम्म जुठो पुरो खाएर तपाईँहरूकै टहल चाकडी गरेर बस्यौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ रानी वनमा डुलेर यो उमेर भो। घाँस बाँस चराचुरुङ्गीलाई पनि चाहिने रहेछ, मागेका हौँ, दिनु भएन, के गरौँ? मर्नु हुँदो रहेनछ, मुठीका माखा हौँ, थिचे मर्छौँ, छोडिदिए बाँच्छौँ। कान्तिले चोर औँला ठड्याएर भन्यो, हेर जुठे, यी सारा घरतीलाई उचाल्ने तै होस्, कुराले आकाश पाताल जोरेर जितुला भन्दो होस्, मरे भने मरिहाले, बाँचे भने सरकारको रानीवन फाँड्ने तिमी बजियाहरूलाई झेलखानामा नकुवाई कहाँ छोडौँला? झेलखानामा कुवाउने कुरा सुन्दा धनी भुतुक्क भो। अघि सरेर भन्यो, के उपद्रो गरेका छौँ र झेलखानामा कुने? अनेक थरीका कृत्य तमसुक बनाएर गाउँलेका घर खेत उडाएका छैनौँ। निर्धा निमुखालाई नाना बोलीमा झुट्टा मुद्दा लगाएर उनका किलाको धुनु भैँसी र खसी बोका धपाएर ल्याएका पनि छैनौँ। रानी वनका रोजा रोजा रुख बेचेर पोको पारेका पनि छैनौँ। कुन जुगदेखिको नाङ्गो चौरमा बयर र तितेपातीका घारी पन्छाएर बास बसेका छौँ। नाथे बयर र तितेपातीका बुट्टा फाँड्दा पनि कुहुनु परे कुहिदेऊला। के गरिबले जहाँ गए पनि कुहुनु न हो। मानिस सबै कुरा सहन सक्छ, परन्तु आफूभन्दा छोटाले साह्रै होच्याएर मुख लागेको सहन सक्दैन। धनेको ओठे जवाफले कान्तु आगो भो। थुत्त खुकुरी थुतेर बज्याहरूका टहरा नढाली छोड्दिन भनेर अगाडि सरेको मात्रै थियो। धनेले मुठीभरिको घोचो उजाएर भन्यो, हेर असत्ती, गाउँका निर्दा निमुखाहरूलाई हेपे झैँ हेपुला भन्दोस्। सानाको पनि घर, ठुलाको पनि घर। छो मात्र त तँलाई यहीँ मारेर गोगनेका ढुङ्गामुनि घुसार्न सकिन भने धने नभनेस्। गाउँबाट खेदेर पुगेन र यहाँ पनि सिद्ध्याउन आइपुगेस्। गाँस न बाँस भएर मर्नु जति परेपछि यो एक मुठी सासको यत्राको आस। काम बिग्रन लागेको देखेर जुठेले अगाडि सरेर भन्यो, कान्छा खबरदार, मालिक हुन्, उनले जतिसुकै बिगार गरे पनि हामीले सहनै पर्छ। एक लबटो उनैले हानुन्, हामीले हात छोड्नु हुँदैन। आज रिसाएका छन्, भोलि यिनैले हाम्रो प्रतिपाल गर्नुपर्छ। कान्तेले लोप्रे कान लायो, विचार गर्यो, अब यहाँ मेरो विजय हुन सक्दैन, म एक्लो छु। यी बजियाहरू लाठा लिएर बसेका छन्, मूर्खसँग त जुक्ति बुद्धिले पो लड्नुपर्छ इत्यादि विचार गर्दै खुकुरी दापमा घुसारेर बिस्तारै उकालो लाग्यो। आज उसलाई साह्रै सरम भइरहेको थियो। सिमलचौरका सङ्ग्रामबाट कान्तेले ठाडो पुच्छर लागेको देखेर चौतारामा रमिता हेर्ने मानिसहरू हाँस्न लागे। एउटाले भन्यो, घरतीहरूलाई ठाडै निल्छु भनेर चुरिँदै गएको थियो, पायो स्वाद। अर्काले भन्यो, धनेले घोचो उजाएको देख्दा त मलाई अब कान्ते सिद्धियो भन्ने लागेको थियो, बाँच्यो। फेरि अर्काले भन्यो, दुवै थरी अडिएर पो, नत्र एकापट्टिबाट हात छोडेको भए दुईजनामा एकजना नमरी छाड्ने थिएन। फेरि अर्काले हातको पार लाउँदै भन्यो, होइन, हामीलाई त कान्ते ठोकी पो हाल्थ्यो गाँठे, आज के भएर अडियो? भैरू पाद्यले भने, आफूभन्दा अलि निर्दो दुब्लो देखे त ठोक्थ्यो नै, धनेलाई के लाटो थियो र ठोक्थ्यो? दिननाथ पाद्यले नसुर्कँदै भने, बलमा कान्ते पनि कम होइन बा। परार देवीघाटका जात्रामा घ्यालचोके भोटेहरूले हुल गर्दा एक्लैले सारा भोटे सोतर पारेको थियो, बिर्स्यौ? दाताराम पाद्यले सुर्तीको लुँडो निमुट्दै भने, तिमीहरू जेसुकै भन, धनेसँग कान्तिको केही लाग्दैन, धने त साह्रै काँचो बजिया पो त। जुठेले छेक्यो होला। जुठे साह्रै बुज्जकी मानिस छ। केही दिनपछिको कुरा हो। दिउँसो घरतीहरू साँगुको मुखमा बसेर तमाखु खाइरहेका थिए। गाउँबाट भैरो दाताराम पनि आइपुगे। कुराकानी थालेका मात्रै थिए, पारी रातमाटेका चौतारातिरबाट एकजना खुर्पे चाँद बाँधेको मानिस ओर्ल्यो। भैरो पाद्य झस्के। उनको रुम्टी खेतको 10 मुरी धान पुरानो गोरखको हवलदारी खान्कीमा दरिएको थियो। हिउँताक जागिरदार आउँथ्यो र धानै भर्छु भनेर हावा कावा पार्थ्यो। गाउँका मानिस जोरिएर 2-3 दिनसम्म खुसामत गरेपछि बल्ल मोहरपातीका भावले रुपियाँ बुझेर जान्थ्यो। जागिरदार नफर्केसम्म भैरुपाध्य बेपत्ता हुन्थे। तिरेर नपठाइन्जेल तलसिंहलाई दुध भात खुवाएर पाल्नु पर्थ्यो। रिस उठेका साल तिर्जा बापत रिसाएर ल्याएको धानै भरेर लैजान्थ्यो। यसरी तलसिंहले दिक्क पारेको हुनाले भैरो सुइकुच्चा ठोक्नै आँटेका थिए। त्यत्तिकैमा खुर्पे चाँद बाँधेको मानिस आइपुगेर भन्यो, यो गाउँको नाम के हो? दातारामले जवाब दिए, सिमलचौर। घरती गाउँ कुन हो? यही हो। घरतीहरूका नाउँमा वन मुद्दाको म्याद छ, को को हुन् देखाइदेऊ। म्यादको कुरा सुन्ने बित्तिकै घरतीहरूको छाती ढुक ढुक गर्न थाल्यो। कहिल्यै मुद्दा मामिलामा नपरेका सरल प्राणी छाँगाबाट खसे जस्ता भए। एकछिनपछि हत्केलाले घाम छेक्दै जुठे घरतीले भन्यो, हामी नै हौँ साहेब, कुन अड्डाबाट आउनुभयो, को हुनुभयो? चौतारा गोस्वाराबाट हवलदार हुँ। हवलदारले म्याद बुझाइदियो। दाताराम अक्षर चलेका मानिस थिए, अलिअलि हेरकुर पनि गर्थे। गाउँमा परिआएको लगन साइत उनै हेर्थे। खोकिलाबाट चस्मा झिकेर पुस्न लागे। कुन जुगमा किनेको चस्मा, कानमा सिउरने दुवैपट्टिका मुन्द्रा भाँचिएर जनैको धागो गाँसेको थियो। चस्मा लगाइसकेपछि धागो कानमा बेर्नु पर्थ्यो। ऐनाका वरिपरि मैल जमिराखेको थियो। चस्मा लगाएर एकछिनपछि यताउति हेरेपछि कनी कुतिकन दाताराम म्याद बाँच्न लागे।
घरतीहरू चाहिँ एकसुर भएर सुनिरहेका थिए। जुठे घरती आर्डर दिने, धने काले समेत भई फाँड्ने गरी सनदका किल्लाभित्रका रुख बुट्टा फाँडी जबरजस्ती जग्गा आबद गरे भनी कान्तेले उजुर गरेको रहेछ। म्याद पढिसकेपछि गहभरि आँसु पारेर जुठेले भन्यो, राम राम, कस्तो अन्याय! रिस उठ्यो भनेर यस्तो हुँदै नभएको झुटा कुरा पनि लेख्नु? सरल प्राणीहरू सबै कुरा सहन सक्छन्, तर आफूलाई कसैले मिथ्या आक्षेप लगाएको सहन सक्दैनन्। कसैले झुटा दोष लगायो भने उनको आत्मा विचलित हुन्छ। आज यही हाल घरतीहरूको हो। जुठेले भन्यो, बाजे, हामी गरिबहरू सिमलचौरमा बसेको मुखियालाई साह्रै नजाति लागेछ। सोझो मुखले नबस जाऊ भनेको भए बेलैमा आफ्नो बाटो लाग्ने थियौँ। संसारमा भोकै मरेको को छ? पाखुरामा बर्कत भए यस्ता नाथे खोरिया पचासौँ पाइन्छन्। छुँदै नछोएको वन फाँडे भनेर लेखेछन्। अरे, यस्तो अपराध पनि बोल्नु? दातारामलाई कान्तेका उप साह्रै रिस उठ्यो। कान्तेको अत्याचार देखेर उनको रगत उम्ल्यो। कान्तेको र घरतीहरूको तानातानी चलिरहेको देखेर उनी आजकल घरतीहरूकै ओड लिन्थे। वनमा कान्तेले मनपरी गर्नुभन्दा गरिब घरतीहरू नै खाउन् भन्ने थियो। सुर्तीको बासा फुकाउँदै भने, हत्तेरी लाछी, पापीले पाप बोल्यो भनेर पनि दुःख मान्नु भन्नेले त आफ्नो आत्मा चोखो छ भने कसैले भन्दैमा हुन्छ? परमेश्वरले गर्छन् न्याय। नखाएको विष पनि कतै लाग्छ? जुठेले खिन्न भएर भन्यो, के गर्नु बाजे, वनका पुछारमा हामी बसेका छौँ। चार मुलुकले फाँडेको वन हामी गरिबका थाप्लामा पर्न बेर छैन। जालीसँग कसको के लाग्छ? अस्ति पनि तिमीहरूलाई झेलखानामा नकुवाई छोड्दिन भन्थे। के कान्तेको मुलुक हो र झेलखानामा कुहुने? जमिन भनेको सरकारको हो, तिमीहरू पनि सरकारकै प्रजा हौ, के को डर? कालेले भन्यो, गाउँको मडिजन भएर गरिब दुखीको ओत होस् तब पो ठुलो। जिउ छाडेर कुटपिट गर्न खोजे को सक्दैन। दातारामले भने, के को मडिजन हुन्थ्यो डाकु, निर्दो दुब्लो देख्यो भने खेद्छ। धनीले झोक देखाएर भन्यो, बाजे, हातखुट्टा भाँचेर एउटा गब्जेरामा नघुसारेसम्म कान्ते तह नलाग्ने भयो। निर्धा निमुखामाथि अचाक्ली गर्न लाग्यो। अस्ति नै खुट्टा भाँच्दिउँ भनेको यही बुढाले छेक्यो र पो। त्यस दिन हातखुट्टा भाँच्दिन पाएको भए थन्केर बसिरहने थियो। छाडै भएर न हो यसले मुलुकका स्वास्नी छोराछोरी रुवाएको। घरतीहरू दातारामका उप बहुतै श्रद्धा राख्थे। उनलाई आफ्नो सच्चा हितैषी सम्झन्थे। यस गाउँमा उनीहरूका निम्ति दाताराम बाहेक अर्को अवलम्ब थिएन। जुठे घरतीले भन्यो, बाजे परेपछि हुनेसम्म गर्नै पर्यो। आफूले जाने सुनेको केही छैन, कसो गर्नुपर्ने हो? आजका 15 दिनभित्र अड्डामा गएर खोलुवा दिनुपर्छ। अड्डाले पनि त तिमीहरूले वन फाँडे नफाँडेको जाँच्ला नि। कान्तेले फरेब गर्दैमा हुन्छ। चाउरेले कपाल कन्याउँदै भन्यो, के गर्नु बाजे, वन औँलाले खुइलिएको कपाल चाहिँ नाङ्गो भइरहेछ। वनका छेउमा हामी बसेका छौँ, जहाँ चाहँदा हामीले फाँडेको भनिदिन्छन्। के आजकल मानिसका पेटमा धर्म छैन? जिउनेले भन्यो, त आफू परेर हामीलाई किन जोगाउँथे? दातारामले भने, हेर जिउने, कान्तेले धर्म छोडे पनि गाउँलेले कहिल्यै छाड्ने छैनन्। तिमीहरूले छुँदै नछोएको वन घरतीहरूले फाँडेको भनेर कसरी भन्लान्? एक गाँठे मर्नु पर्दैन। जुठेले भन्यो, बाजे खोलुवा दिएपछि तारेक बोक्नुपर्छ होला। हामी सबैजना तारेकमा हिँड्नु पर्यो भने स्वास्नी छोराछोरी भोक भोकै मर्छन्। त अघि मैले कान्तेमाथि बिजाई विद्युत मुद्दा हाल्दा 2 वर्ष तारेक धाउनु परेथ्यो। तारेक खेप्न साह्रै गाह्रो पर्छ जुठे। जिउनेले उत्सुक भएर सोध्यो, मुद्दा कसले जित्यो नि बाजे? कसले जित्थ्यो? ऊ धनी, कलमको सिपालु, बोलकी, म एक्लो निमुखो, उसैले जित्यो। साँझ पर्यो, दाताराम गाउँतिर लागे। हवलदारलाई लिएर घरतीहरू खोप्रातिर पसे। कसैले दाल चामल, कसैले नुन तिउन ल्याएर हवलदारलाई दिए। कालेले 4-5वटा माछाको सुकुटी ल्याएर अगाडि राखिदियो। हवलदार भात पकाउन लाग्यो। घरतीहरू पिँढीमा बसेर तमाखु खान थाले। सन्ते आएर जुठेको काखमा बस्यो। जुठेले भन्यो, बाबु, हवलदार साहेबलाई सलाम गर। सन्तेले करसँग सलाम गर्यो। हवलदारले भन्यो, घरती दाई, छोरो त निकै चलाख होला जस्तो छ नि। ठुलो भएपछि जङ्गी परेडमा जागिर खुवाउनुपर्छ। के गर्नु साहेब, पहिलो घरबार बिग्रियो, बुढेसकालमा अर्की स्वास्नी ल्याएँ। यस्ता चिची भुँडी जन्मेका छन्। गाउँमा सन्धि सर्पण भनेर टिक्न दिएनन्। गढतिरको औलोमा आएर छाप्रो उभ्याएको, यहीँ पनि मुद्दा लगाइदिए। बालबच्चाको चिहिलबिहिल हुन आँट्यो। केही धन्दा नमान, राजा उदाएका छन्, अन्यायमा मारिँदैन, अड्डामा परिआएको हामी गरौँला। असारको महिना गोगने फाँटमा धुमधामसँग रोपाइँ चलेको थियो। घाम झुल्कँदा नझुल्कँदै किसानहरू हलगोरु लिएर खेतमा पुग्थे। कान्तेले आम्बोटे खेत हिल्याएर ठिक्क पारेको थियो। कान्तेका खेतमा आम्बोटेको सबैभन्दा ठुलो खलो थियो। आम्बोटे रोप्दा बाजा हालेर रोपाइँ गर्थ्यो। रोपाइँका दिन कान्ते बिहानै ठाडो चौतारामा गएर खेतालाको उर्दी लाउँथ्यो। उर्दी लगाएका दिन हलगोरु हुनेले हलगोरु, नहुनेले धुरी पछि एक एकजना खेताला पठाउनु पर्थ्यो। गाउँका दमाई बाजा लिएर जम्मा हुन्थे। गीताङ्गीहरू आलीमा बसेर रसिया हाल्थे। निकै रमाइलो हुन्थ्यो। बिहानै कान्तेले चौताराबाट खेतालाको उर्दी लगायो। घरतीहरू जुठेका पिँढीमा बसेर तमाखु खाइरहेका थिए। कान्तेले कराएको सुनेर जुठेले भन्यो, लौ मुखियाले उर्ती लाए, हामीहरूका घरबाट पनि एक एकजना खेताला पठाइदिनुपर्छ। चाउरीले भन्यो, कहिले सिमलचौरबाट खेदौँ भन्छ, यस्ता असतीलाई के को खेताला दिनु? धनीले झोकिएर भन्यो, यो जुठे बुढो कहिले काहीँ यस्तै पाङ्न पुच्छरको कुरा गर्छ। नकाटेको वन काटे भनेर झेलखानामा कुहाउने सुर झिकिरहेछ, यो चाहिँ खेताला दिउँ भन्छ। जुठेले नली गालामा अड्याएर भन्यो, हेर कान्छा, गाउँका तालुकदार हुन्, उनका तालुकमा बसेका छौँ। असार र मङ्सिरमा दुई खेताला मुलुकमा जहाँका तालुकदारले पनि पाएका छन्। झगडा छ त अर्कै कुरामा छ, कसुर छैन लडौँला। पशुपतिको राज्य हो, राजा उदाएका छन्। अड्डाले अन्याय गरे राजाका ढोकामा जाउँला, झगडा पर्यो भनेर आफ्नो मर्यादा छोड्नु हुँदैन। सबैको चित्त बुझ्यो। जुठेको कुरा कोही काट्दैनथे। घरतीहरूका घरबाट पनि एक एकजना खेतला कान्तेका मेलामा गए। घरतीहरू चाहिँ अड्डातिर खोलुवा दिन हिँडे। साँझ पर्न लागेको थियो। चारै कुना ढाकेर बादल उठ्यो। एकछिनपछि मुसलधारे पानी दर्क्यो। गोगनी खोलो हुर्लेर हेरिसक्नु भएन। मकैका बोटमा झमझम गरेर पानी पर्दा एउटा अलौकिक आनन्दको अनुभव हुन्थ्यो। सन्ते पिँढीमा बसेर रूपेलाई आमा I I आमा I I भनेर थुमथुम्याउँदै फुल्याउँदै गर्न लागेको थियो। रूपे चाहिँ कङ्कला शब्द गरेर रोइरहेको थियो। अँध्यारो सन्ध्यामा जुठेका यी दुई बालक सन्तान दरिद्रताका प्रतिमूर्ति जस्ता देखिन्थे। एकछिनपछि कान्तेका रोपाइँबाट रुच्दै भिज्दै मङ्गली आइपुगे। थकाइले क्लान्त भएकी थिए। घुम टाँडमा घोप्ट्याएर पिँढीमा थुचुक्क बसे। रूपे दौडँदै आएर मङ्गलीको काखमा टाँसियो। मेरो बाबालाई कति भोक लाग्यो होला भनेर रूपेको कपाल सुमसुम्याउँदै दुध खुवाउन लागि। रूपे बीचबीचमा सुक्क सुक्क गर्दै दुध खान लाग्यो। सन्ते पनि नजिकै आएर बस्यो। मङ्गलीले पोल्टाबाट मकै झिकेर सन्तेका दौरामा हालिदिई। सन्ते पनि मकै चपाउन थाल्यो। एकछिनपछि जुठे पनि खोलुवा दिएर आइपुग्यो। छेत्री छानामा राखेर लुगा निचोर्यो अनि अगेनोमा आगो बालेर तमाखु भिरेर खान लाग्यो। मङ्गली भात पकाउने तर्खर गर्न लागि। खोलुवा दिएर आएपछि धनेको तुजुक बेग्लै भयो। गाउँघरका मानिस भेट हुँदा खुब फुर्ती लाएर भन्थ्यो, कान्ते घरतीहरू डरले त्यसै भाग्छन्, अड्डामा जान सक्दैनन् भन्थ्यो। नबिराएको कुरामा के को डर, यी खोलुवा दिएर आयौँ। कान्तेले गाउँघरमा पिरपिराउ गरेर निर्दा निमुखालाई टिकी नसक्नुभयो भनेर बडा हाकिमसँग करायौँ। विचार गरौँला, नडराओ भनेका छन्। अड्डामा कान्तेको मुखै देखिएन, तारिक लिएर कुदिहालेछ। यहाँ पिँढी साँडे भएर निर्दा दुब्लालाई पिरोल्ने मात्रै हो, अड्डामा चोर बिरालो चाहिँ लुकी लुकी हिँड्छ। खोलुवा दिएर आउनुभन्दा पनि यी अनाथ प्राणीका निम्ति यति ठुलो विजय हो। बाटाका छेउमा घर कहिलेकाहीँ कुनै झगडियाहरू बास बस्न आए भने के मुद्दा हो, कहिलेदेखि परेको, झगडिया कस्तो छ भनेर मुद्दाको अद्योपान्त कुरा सोध्थे र मुद्दा लड्दा जुक्ति बुद्धि पुर्याएर लड्नुपर्छ। जन्मजुग मुद्दा मामलामा नपरेका सिकारु मानिसहरू रहेछौ, होस गरेर काम गर भनेर अर्ती उपदेश दिन्थे। घरतीहरू मकै भित्र्याएर कोदो गोड्न मात्रै लागेका थिए। वन जाँचको डोर आएर दातारामका कटेरामा बस्यो। डोर आएको खबर एक छिनमा गाउँभरि फैलियो। कान्ते कसैलाई दही, कसैलाई दाल चामल, कसैलाई नुनतिउन बोकाएर आफू बोको घिच्याउँदै आइपुग्यो। घरतीहरू पनि भेला भए। धने कालेले एक एक भारी दाउरा ल्याएर राखिदिए। जिउने ढुङ्गा खोजेर चम्का गाड्न लाग्यो। चाउरे गाग्री बोकेर खोलातिर हिँड्यो। सिपाहीहरू बोको काटेर खुइल्याउन लागे। मुखिया मिसिल हेर्न लाग्यो। सुबेदार टाँडमा उपर खुट्टी लाएर सिलो हाल्न थाल्यो। बैदारले चाहिँ कटुवाललाई ढाकेर भोलि गाउँभरका मानिसहरूले डोरमा सामेल हुनु भन्ने उर्दी सुनायो। डोरवालहरूले खानपिन गरिसकेपछि घरतीहरू जुठेका खोप्रामा जम्मा भए। धनेले जुठेसँग भन्यो, कान्ते डोरसँग बसिरहेको छ, अब के के जाल गर्ने हो? कान्तेले डोरसँग जाल गरेर के हुन्छ र कान्छा? हामी गरिबलाई बिगार्नु सपार्नु पञ्च परमेश्वरका हातमा छ। धर्म छोडेर कान्तेपट्टि लागे भने मर्यौँ, साँचो कुरा भनिदिए भने बाँच्यौँ। चाउरेले लामो सास फेरेर भन्यो, छुँदै नछोएको वन घरतीले काटेको भनेर कसरी भन्लान् ए गाँठे? हामीले गाउँलेको के नगर्नु गरेका छौँ र मर्नु पर्दैन। जिउनेले भन्यो, यो कलीमा मर्नुपर्छ भन्ने कसले देखेको छ र माइला? मानिस खुबी हेरेर काम गर्छन्। कालेले भन्यो, त आफू बिग्रेर हामीलाई किन सपार्थे? जुठेले गभरी आँसु पारेर भन्यो, जसो होला परमेश्वर छन्, गर्लान् नि एउटा छ्यान। बिचरा यी निरीह प्राणीहरू आज ठुलो चिन्तामा निमग्न भए। कत्रा कत्रा मनसुवा लिएर सिमलचौरमा बस्न आएका थिए। कुन विपत्ति भोग्नु पर्यो। मानिस एक थोक चिताउँछ, भाग्यले छलेर अर्कै थोक गरिदिन्छ। भोलिपल्ट गाउँका सारा मानिस सिमलचौरमा जम्मा भए। बाहुन, छेत्री, मगर, तामाङ, दमाई, कामी कोही बाँकी रहेन। सानो सानो जात्रा लाग्यो। डोरका मानिसहरू वनमा छ्यापछ्याप्ती भएर बुटा बुटा गन्ती गर्न लागे। जङ्गी परेटले गोगनेको काठे साँगु बनाउँदा काटेको, कटुन्जेको पाटी बनाउँदा काटेको, कान्तेले रुपियाँ खाएर बेचेको, गाउँलेले घर कटेरो बनाउँदा काटेको इत्यादि एउटा ठुटा बाँकी रहेन। दिन ढलेपछि बल्ल गन्ती सिद्धियो। ठुटा बुटाको साथी भएन। यत्तिका रुख ककसले के के कामलाई काटेको हो, लौ देखाइदेऊ भनेर मुखियाले सोध्यो। गाउँलेहरू मुखामुख गर्न लागे, कसले काटेको भनुन्। चार गाउँका माझको वन नकाट्ने एउटा थिएन। सबैले काटेको भनुन् भने गाउँका गाउँ स्वाहा हुन्छ, घरतीहरूले काटेको भनुन् भने धर्मको हत्या हुन्छ, गाई मर्छन्, सरजमिनहरू साह्रै असजिलोमा परे। बैदारले कान्तेपट्टि फर्केर भन्यो, सरकारले वन रुङ्न राख्या तिमीलाई हो, कसले काटेको लौ भन। मैले त घरतीहरूले काटेको भनेर अघि नै जाहेरी गरिसकेको छु, मसँग के सोध्नुहुन्छ त? धने रिसले भुतुक्क भो, पाखुरा सुर्कँदै भन्यो, हामीले कहिले काट्यौँ ए असत्ती? बोल्न पाएँ भनेर पाप धर्मको डरै नराखेर किन झुटो बोल्छस्? वनका माझमा त बजिया बसेको छस्, तैँले नकाटे कुन तेरा बाउले काट्यो त? लगान काट्ने मानिसको पत्तो। अरू बेला भए धनेले घोचो उज्याइहाल्थ्यो। अड्डाका कामदार कारिन्दा बसेका हुनाले केही बोलेन। काम बिग्रन लागेको देखेर जुठे उभियो र सरजमिनपट्टि फर्केर हात जोडेर भन्यो, बाजे हो, तपाईँहरूको जुठो पुरो खाएर बसेका चाकर हौँ। रुख काट्नु त के एउटा स्याउला भाँचेका छैनौँ। तपाईँहरूलाई थाहै छ, एकपटक मर्ने जिन्दगी हो, अचम्मरी पाएको कसैले छैन। ईश्वर सबै माथि छन्, धर्म जस्तो ठुलो कुरा केही छैन। पञ्च परमेश्वर हुनुहुन्छ, हामी पाँच घर गरिब शरणमा छौँ, दुधको दुध पानीको पानी गरिदिनुहोस्। धर्म भनेको कत्रो पदार्थ। धर्मको नाम सुन्ने बित्तिकै कस्तै आतताईको आत्मा पनि काम्न थाल्छ। जुठेको पुकार सुनेर सारा जनसमूह स्तब्ध भयो। डोर छाडेर भाग्नै आँटेका थिए। बैदारले कड्केर भन्यो, खबरदार, मुचुल्कामा सही छाप नगरी कोही जान पाउँदैनौ। कान्तेले झोक देखाउँदै भन्यो, तिमीहरूका घर वरपरको वन देशको मानिस आएर काटेन, घरतीहरूले काटेका छैनन् भन्छौ भने तिमीहरूले काटेछौ। त्यही बेहोराको मुचुल्का लेखिदेऊ र दण्डतिर बस, तर एउटा कुरामा सही छाप नगरी जान पाउँदैनौ। घरतीहरू घुँडामा हात राखेर कान्लाका आडमा टुक्रुक्क बसिरहेका थिए। झुत्रा लुगा लगाएका दुब्ला, भोक र दुःखका ज्वालाले जलिरहेका मुखमण्डलबाट करुणा र वेदनाको नदी बगिरहेको थियो। अश्रुपूर्ण नयनले यो विशाल जनसमूहपट्टि टुलु टुलु हेरेर दयाको भिक्षा मागिरहेका थिए। संसार कति मतलबी छ। आफ्नो उपर नपरेसम्म मानिस सरल र सौजन्यका मूर्ति देखिन्छन्।
आफ्ना उप पर्न लाग्यो भने अनाथलाई मारेर आफू जोगिन्छन्। अनादिकालदेखि निर्मल मरेका छन्। बलवानको विजय भइरहेको छ। भर्खर जन्मेको अबोध शिशुको घाँटी थिचेर आमा बाबु आफ्नो जघन्य पाशविक कर्मलाई समाज र कानुनको आँखाबाट लुकाउने चेष्टा गर्छन्। त्यस बखत माता पिताको त्यो पवित्र वात्सल्य प्रेम लोक लज्जाको डरमा विलीन हुन्छ। सरजमिनहरू कानेखुसी गर्न लागे। एकछिनपछि त्यो गुप्त समितिबाट गरिब मार्ने प्रस्ताव पास भयो। दिननाथ पाद्यले आँखी भौँ कुम्च्याएर भने, हामी वन रुगेर बसेनौँ, वनका गोठाला कान्ते मुखिया हुन्। उनी घरतीहरूले काटेको भन्छन् भने हामी के भनौँ? म त घरतीहरूले काटेको भनेर सहिहाल्छु। मुख पर्ने मानिस चाहिएको थियो। दिननाथले त्यो भन्नासाथ सबै एकोरिए। घरतीहरूपट्टि कोही हेर्दैन थियो। मुचुल्का तयार भयो। सहीछाप गरेर सबैजना लाखापाखा लागे। सङ्ग्राम समाप्त भयो। गरिब धरती हारे। कान्तु पाद्यको विजय भयो। जुठेका आँखाबाट आँसुका धारा बग्न लागे। समाजका उप उसलाई ठुलो आशा थियो। गाउँलेले यसरी धर्म छाड्लान् भन्ने सपनामा पनि चिताएको थिएन। हत्केलाले आँसु पुस्दै भन्यो, बुढेसकालमा दुईटा पोथ्रा जन्मेका थिए, यिनको बिचल्ली भयो। परमेश्वर, पाप धर्मको विचार गर्ने तिमी छौ। म गरिबका आँसुले नपोलोस् भइगयो। बेलुका घरतीहरू सबै जुठे कहाँ जम्मा भए। धनीले निनौरो मुख लाएर भन्यो, दाई, राजा लागेको र खोला लागेको ठाउँमा नबस्नु भन्छन्। अब यस खोलामा हाम्रो भोग सिद्धियो, जाउँ बालबच्चा बोकेर मुगलान। उहाँ पनि त धनीले गरिबलाई यसै गरी सताएका होलान् नि। जहाँ गए पनि अभागी पुरपुरो सँगसँगै जान्छ कान्छा, जुठेले भन्यो। चाउरेले भन्यो, तैपनि देश काटेर गएपछि परेको दुःख सुख यी शत्रुले देख्न त पाएनन् कि? यिनका मुखिन्जेल गाँस न बाँस भएर मर्नुभन्दा त मुगलान गएर एक छाक खाएर बस्नु बेस। जुठेले लामो सास फेरेर भन्यो, यहीँ जन्म्यौँ, यहीँ बढ्यौँ, हाम्रो थात हाम्रो रणवन भन्थ्यौँ, जुनीभर हाम्रो हाम्रो भनेको ठाउँमा त यो गति भयो। अब मुलुक बिरानो, भास बिरानो, रीतिथिति बिरानो भएका ठाउँमा गएर के सुख पाउला र जेठान? पर्सिपल्ट तारिक थियो। धने त नजाउँ भन्थ्यो, तर जुठेले भन्यो, आखिर हराउने भए हाकिमले नहराई छाड्दैनन्, घरै बसे पनि दुध कुण्ड लागिहाल्छ, बरु हाकिमसँग रुनु कराउनु असल। भर्सक गरिब देखेर दया माया गर्लान्, नगरे लागेको सजाय सोझो सामु भएर बेहोरी दिए सधैँको झकझक हराउँछ। धरतीहरू तारिकमा गए। 4-5 दिनपछि कान्तु पाध्ये आयो। मुद्दा फैसला भएछ। जनै 400-500 दण्ड लागेर घरतीहरू कैद परेछन्। जग्गा पनि बाँझी नै भएछ। घरती गाउँमा रुवाबासी चल्यो। गर्ने भन्ने जेलखानामा परिहाले। स्वास्नी छोराछोरीको चिलबिल भो। बालक छोराहरू बोकेर मङ्गली रुँदै अड्डातिर हिँडी। अस्तिको सुन्दर नगर आज मसान भो। 8-9 महिनापछिको कुरा हो। जेठको उखुम थियो। गाउँमा झाडा बान्ताले मानिसहरू फटाफट मर्न लागे। अघि त कसैले याद गरेन, पछि साह्रै मच्चियो। दिनको 10-12 जना मानिस मर्न लागे। बिहान सराउँदो देखिएको मानिस बेलुका मर्यो भन्ने सुनिन्थ्यो। गाउँले समसाँझै ढोका थुनेर बस्थे, मलामी पाइँदैन थियो। 2 दिनका व्यथाले दिननाथ पाध्ये मरे। त्यसका भोलिपल्ट कान्तुकी स्वास्नी खसी। स्वास्नी खसेको पर्सिपल्ट 3 घडीको अघिपछि भएर दुवै छोरा गए। कान्ते छाती पिटेर रुन लाग्यो। उमेर ढल्ने बेलामा परमेश्वरले दुईटा लाल दिएका थिए। छोराहरू पनि सुनका प्रतिमा जस्ता थिए। कृष्ण 11 वर्षको र केदार 9 वर्षको थियो। कान्तेलाई 3-4 जना मानिसले अठ्याइराखेका थिए, तैपनि झम्टेर छोराहरूलाई अँगालो हाल्न पुग्थ्यो। जीवन उद्यानमा यी दुईटा सुन्दर कुसुम फुलेको देखेर उसका हर्षको सीमा थिएन। पढाएर विद्वान तुल्याउला, कुटुम्बभरिकी राम्री कन्या खोजेर बिहा गरिदिउँला, एउटा छोरालाई सिमलचौरमा घर बनाइदिउँला, एउटालाई गाउँको घरमा राखौँला भनेर कत्रो कत्रो मनसुबा चिताएको थियो। विधिले त्यो लह लह भइरहेको उद्यानलाई एक छिनमा तोडताड पारेर मैदान बनाइदियो। आँखा चिम्लेर कत्रो सुख स्वप्न देखिराखेको थियो। परमेश्वरले बिउजाएर कुन दृश्य देखाइदिए। मानिसहरूले भने यो अर्थ होइन, कान्तेलाई अनाथ घरतीहरूको सराप लागेको। बिचरा गरिबहरूलाई जसरी रुवाएको थियो उसै गरी आफूले पनि डाको छोडेर रुनु पर्यो। कान्तेको जीवनको प्रगति एकदम बदलियो।
उसको आत्मा सधैँ एकान्त रोदन गरिरहन्थ्यो। पुत्र शोक भन्दा पनि एउटा अज्ञात वेदनाले हृदय व्यथित भइरहन्थ्यो। बहुधा एक्लै हिँड्थ्यो। त्यो तेजोमय अभिमानी मुखमण्डलमा गाढा चिन्ताले घर बनायो। त्यस्तो उन्नत मस्तक एकदम निहुरियो। खेतबारी सारा बाँझै रहे। कहिले पकाएर खान्थ्यो, कहिले 2-3 दिनसम्म भोक भोकै रल्लिएर हिँड्थ्यो। कान्तेको जीवन तीव्र वैराग्यले भरिएको कुनै सन्यासीको जस्तो भयो। धन सम्पत्तिको पनि उति ममता थिएन। जसका निम्ति पाप धर्म त्यागेर यत्रो वैभव जोरेथ्यो, तिनीहरू सबै छोडेर गइगए। अब कसका निम्ति साँचोस्? एउटा जिउ त पशुपन्छीले पनि पालेका छन्। धार्मिक भावना पनि बढेर आयो। जेस मिसैमा नुहाएर आधा दिनसम्म पूजापाठ गर्थ्यो। द्वारमा कोही दिन दुखी आयो भने मुठीका ठाउँमा मानो दिन्थ्यो। झमक्क साँझ पर्यो। बिजुलीको चहकिलो प्रकाशमा कान्तिपुर सहर उज्जवल र मनोहर देखियो। इन्द्र जात्राको मेला जुन गल्लीमा पनि मानिसको घुइँचो छ। पसलेहरू व्यापारमा तल्लीन छन्। बजार र पसल जगमग छ। कहीँ गान बजान भइरहेछ। मानिसहरू तृप्त भएर आमोद प्रमोद गरिरहेका छन्। यो भव्य नगरी स्वर्ग झैँ दिव्य र सुन्दर देखिन्थ्यो। तर दुःखीको जीवन त जहाँ पनि दुःखमय नै हुन्छ। ऐश्वर्यले भरिएको यस विशाल नगरीको एउटा गल्लीमा भोक र तिर्खाको ज्वालाले जलिरहेको एउटा अनाथ बालक करुण स्वरले हजुर एउटा पैसा भनेर कराइरहेको थियो। हजारौं नरनारीहरू त्यस पथबाट आउँथे जान्थे, तर त्यसको दुःख र वेदनाले भरिएको आर्तनादका उप कोही ध्यान दिँदैनथे। कसैले सुनोस् नसुनोस् बालक अविरल स्वरले याचना गरिरहेथ्यो। मुखमण्डलमा विषाद र दरिद्रताको गम्भीर छाया परिरहेको थियो। शरीरमा रक्तको लेस थिएन। जिउमा एउटा झुत्रो दौरा बाहेक अरू केही थिएन। अलि बेरपछि एकजना मानिस लम्कँदै आयो। त्यसलाई देखेर बालकले फेरि भन्यो, हजुर एउटा पैसा। आगन्तुक कान्तु थियो। बालकको स्वर सुनेर उभियो। चिने जस्तो लाग्यो, तर ठम्म्याउन सकेन। कान्तुका कपालमा स्मृति र कल्पनाको द्वन्द्व हुन लाग्यो। सोध्यो, तेरो घर कहाँ हो नानी? सिमल चौर। बाबु आमा कहाँ छन्? बाबु झेलखानामा मरे, आमा ऊ पर पार्टीमा बिरामी छिन्। कान्तुको छाती ढुकढुक गर्न लाग्यो। तैपनि हो कि भनेर फेरि सोध्यो, बाबुको नाउँ के हो? जुठे। तेरो नाउँ के नि? सन्ते। कान्तुका कपालमा पानीको गाग्रो घोप्टियो। पूर्व स्मृतिले हृदय मत्न थाल्यो। सन्ते र कृष्ण दुवै सँगै खेल्थे। सन्ते यताउताबाट साना साना ढुङ्गा बटुलेर ल्याउँथ्यो। कृष्ण आँगनका छेउमा घर बनाउँथ्यो। कहिले दुवैजना खोल्चामा गएर सुप्लाको धारा बनाएर खेल्थे। कठैबरा एउटा साथीलाई दैवले चुँडेर लग्यो। एउटा बाटाका छेउमा बसेर एक एक पैसाका निम्ति कल्पिरहेछ। कान्तुले एउटा मोहर झिकेर हात कमाउँदै सन्तेका हातमा राखिदियो। सन्तेका आनन्दले पारावार रहेन। यस राजपथको छेउमा बसेर माग्न लागेको कैयौँ दिन भयो, तर यति ठूलो दान आजसम्म कुनै दानीले दिएको थिएन। रात धेरै गइसकेको थियो। टोल टोलका भजन मण्डलीहरू उठ्न लागे। सन्ते पनि उठेर हिँड्यो। केही फरक गरेर कान्तु पनि पछि लाग्यो। अलि बेरपछि सन्ते एउटा देवालय नजिकको भग्न पाटीभित्र पस्यो। दियासलाई कोरेर टुकी सल्कायो अनि मुख फुटेको मटिया बोकेर पानी लिन गयो। कान्तु कुनै भयङ्कर अपराधीका झैँ ढोकाका आडमा लुकेर सन्तेका दुखी जीवनको विभत्स दृश्य हेरिरहेको थियो। भित्तापट्टि पुरानो गुन्द्रीमा मङ्गली सुतेकी थिए। बखत बखतमा बेहोससँग प्रलाप गर्थे। अगेनाका छेउपट्टि थाङ्नामा एउटा बालक जाडाले खुम्चेर सुतिरहेको थियो। सम्पत्तिका नाउँमा दुई तीनवटा थोत्रा भाँडा बाहेक अरू केही थिएन। मङ्गलीका लुगाहरू सबै फुस्रो सिन्दुर दले जस्ता थिए। किलामा डोको नाम्लो झुन्ड्याइराखेको थियो। डोको नाम्लो पनि फोस्रो सिन्दुर पोते जस्तो थियो। यस दृश्यबाट रोगशय्यामा पर्नुभन्दा पहिले यस अनाथिनी विधवाले इँटा बोकेर बालक सन्तानका प्राण रक्षा गरेकी रहेछ भन्ने कुरा स्पष्ट हुन्थ्यो। एकछिनपछि सन्ते पानी लिएर आयो। मङ्गलीले बाबु पानी खान देऊ भनी। सन्तेले पानी खान दियो। पानी खाएपछि मङ्गली फेरि प्रलाप गर्न लागि। गुहार, कान्तेले खोप्रामा आगो सल्काइदियो, लोग्ने डढेर मरे, छोराछोरी पिल्सन लागेका छन्।
रोगीको प्रलाप सुनेर कान्तेका दुवै गोडा भुइँमा गाडिए। शरीर शून्य भो, आँखा तिरमिर हुन लागे। उसका कानमा कसैले भन्यो, पापी, यो तेरै पापको परिणाम हो। धन्यवाद यहाँहरू सबैलाई। यतिन्जेल पापको परिणाम शीर्षकको कथा सुनिदिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।